भिभोको Y91 model, यसमा डिस्प्ले खराब भएको छ र डिस्प्लेमा लाइनिङ धर्का धर्का देखिरहेछ। फुल ओरिजिनल डिस्प्ले कसरी चेन्ज गर्ने र चेन्ज गर्दाखेरि ध्यान दिनुपर्ने कुराहरूलाई म सल्भ दिनेछु। प्लस यसको एकदमै राम्रो क्वालिटीमा पनि टेम्पर ग्लास लगाउने यसको सोल्युसन दिनेछु म। सबैभन्दा सुरुमा त हामीले डिस्प्ले फेरेको केही समय पछाडि लाइनिङ धर्काहरू आउने या त अटो टचहरू हुने या त डिस्प्ले ब्ल्याक हुने यस्तो समस्याहरू देख्न पाइन्छ। यो समस्यालाई सधैँको लागि आउन नदिने कसरी, यसको म सोल्युसन दिनेछु। च्यानललाई कमेन्ट, सब्सक्राइब, सेयर गरिदिनु होला। भिडियो सुरु गरौँ। सबैभन्दा सुरुमा त हामीले सिम सकेटहरूलाई रिमुभ गर्दाखेरि हामीले सिमको साइडबाट हामीले खोल्नलाई हल्का नरम हुन्छ, यो साइडबाट हामीले प्रेस गरेर रिमुभ गर्ने। ब्याक प्यानल रिमुभ भइसकेपछि यहाँ भएको हामीले डिस्प्लेको कनेक्टर बक्स देख्न सक्छौँ, यसलाई रिमुभ गर्ने नोटलाई। त्यस पछाडि हामीले सबभन्दा सुरुमा चाहिँ हामीले यसको डिस्प्ले ब्याट्री कनेक्टरलाई रिमुभ गर्ने। त्यस पछाडि यो पेपरलाई डिस्प्लेलाई यो डिस्प्ले ब्याट्रीको पेपरलाई रिमुभ गर्ने। त्यस पछाडि ब्याट्री रिमुभ गरिसके पछाडि सबैभन्दा सुरुमा त हामीले डिस्प्लेको पेपरलाई रिमुभ गर्ने, छोपेको हुन्छ। ब्याक डिस्प्ले कनेक्टरलाई रिमुभ, त्यस पछाडि डिस्प्लेलाई रिमुभ, खराब भएको छ यसरी। र यो ओरिजिनल राम्रो क्वालिटीको डिस्प्ले हो। सिसाको टुक्राहरू रहन सकेको हुन्छ, यसलाई मजाले क्लिन गर्ने। त्यस पछाडि क्यामेरालाई पनि राम्रो तरिकाबाट क्लिन गर्ने र मजाले क्लिन गर्दाखेरि डिस्प्ले बस्दाखेरि लाइनिङ धर्काहरू आउने या त सेतो दागहरू आउने यो समस्याबाट छुटकारा मिल्छ। त्यसैले मजाले सफा गर्न जरुरी छ। त्यसपछि सफा कपडा लिने, यहाँ भएको सम्पूर्ण सिसाको रको टुक्राहरूलाई क्लिन गरिसके पछाडि क्यामेरामा साइडबाट हामीले एकदम नरम तरिकाबाट हलुका तरिकाबाट क्लिन गर्नुपर्ने हुन्छ। यसको क्यामेरालाई प्रेस गऱ्यो भनेदेखि खराबी पनि हुनसक्छ, त्यसैले एकदम हलुका तरिकाबाट गर्ने। क्लिन भइसकेपछि क्यामेरा हामीले गम यो बोर्डमा लगाउनु हुँदैन कहिले पनि। गम टाँस्दाखेरि यो साइडमा मात्रै लगाउनु पर्ने हुन्छ। सबैभन्दा सुरुमा डिस्प्लेलाई मजाले चेक गरिसके पछाडि हामीले यो पेपर रिमुभ गर्नुपर्ने हुन्छ। पेपर रिमुभ लगाउनु पर्ने हुन्छ र सुरुमै लगायो भनेदेखि पछि लाउने झन्झटबाट पनि छुटकारा मिल्छ र लामो समयसम्म एकदम मजबुत तरिकाले डिस्प्ले फुट्न दिँदैन झर्दा ओर्दा। सफा तरिकाबाट टेम्पर ग्लास लगाइसक्यो र हामीले गम लगाउँदाखेरि सुरुमा हामीले यो पेपरलाई रिमुभ गर्नुपर्ने हुन्छ। यसलाई डिस्प्लेको पेपरलाई रिमुभ गरिसके पछाडि आफूतिर हल्का प्रेस गर्ने। यसरी गर्दाखेरि एकदम डिस्प्ले मजा तरिकाले बस्ने, डिस्प्ले राम्रो तरिकाबाट बस्ने र अटो टचहरू हुने समस्या या त टच नहुने समस्याबाट छुटकारा मिल्छ। र गम लगाउँदाखेरि हामीले यसमा लगाउनु हुँदैन कहिले पनि, हामीले यो डिस्प्लेमै लगाउनु पर्ने हुन्छ। सेन्सरमा पनि लगाउनु हुँदैन र यो मिडियामा छाउने गरी लगाउनु हुँदैन गम। यो मिडियाभित्र पस्ने गरी गम लगाउनु हुँदैन। यसरी गर्दाखेरि लाइनिङ धर्काहरू आउने या त ब्ल्याक आउने समस्या देख्न पाइन्छ। सबैभन्दा सुरुमा त हामीले यसलाई मजाले क्लिन गरिसकेको हुनुपर्छ। त्यसपछि मेटल बडीमा डिस्प्ले कनेक्ट गराइदिने, दुवैतिर मिलाएर मात्रै प्रेस गर्ने डिस्प्लेलाई। त्यस पछाडि सबैभन्दा सुरुमा त हामीले डिस्प्ले कनेक्टर लगाइदिने र हामीले यो साइडमा यसरी हल्का प्रेस गरेर यो तरिकाबाट मोडिदिने यहाँनिर र पेपरलाई लगाइदिने, ब्याट्री लगाइदिने, ब्याट्री कनेक्टरलाई पनि लगाइदिने र डिस्प्ले कनेक्टरलाई एकदम मजाले प्रेस गर्ने र यहाँको क्लिप हामीले लगाउनु पर्ने हुन्छ।
यसरी लगाइयो भनेदेखि फोन झऱ्यो भने पनि फोन अफ हुने या त डिस्प्लेमा नआउने यो समस्याबाट छुटकारा मिल्छ। त्यसैले लगाउनै पर्छ। यहाँ भएको सम्पूर्ण नोटहरू लगाइदिने। यहाँको सम्पूर्ण नोटहरू लगाइदिइसके पछाडि सफा कपडाबाट क्यामेरालाई हल्का प्रेस गरेर, थोर हल्का प्रेस गरेर मात्रै क्लिन गर्ने, धेरै गर्नु हुँदैन। त्यसरी हामीले ब्याक प्यानललाई लगाइदिने र डिस्प्लेमा प्रेस गर्नुभन्दा ब्याक प्यानल लगाउँदाखेरि हामीले यो साइडमा थिचेर यसरी मात्रै लगाइदिनुपर्छ। सिम सकेटर लगाइदिने। 1.5-2 घन्टाको लागि हामीले टेप वा लबरको प्रयोग गरेर थिचिदिनु पर्ने हुन्छ। यसरी गर्दाखेरि डिस्प्लेको साइडबाट बत्ती देखिँदैन र लामो समयसम्म डिस्प्ले मजाले बस्छ र खराब पनि हुँदैन। फोनलाई तुरुन्तै अन गर्नु हुँदैन, 15-20 मिनटपछि मात्रै अन गर्नुपर्ने हुन्छ। यसरी गर्दाखेरि डिस्प्ले एकदम मजाले वर्क गर्छ र डिस्प्ले ब्ल्याक आउने र लाइनिङ धर्काहरू आउने यो समस्याबाट पनि छुटकारा मिल्छ। पावर अन एकदम राम्रो तरिकाबाट डिस्प्ले फिट भइरहेछ र कुनै पनि दागहरू, सेतो दागहरू बसेको छैन। यही तरिकाबाट हामीले डिस्प्लेलाई फिट गर्न सक्यो भने लामो समयसम्म टिक्ने हुन्छ। टच एकदम राम्रो तरिकाले वर्क गरिरहेछ। आजको लागि यति नै। जाँदा जाँदै मेरो च्यानललाई लाइक, कमेन्ट, सब्सक्राइब, सेयर गर्दै जानुहोला।